नमस्कार साथीहरू, आज 2081 मङ्सिर महिनाको 4 गते नोभेम्बर 19 तारिक बजार आज 51.11 अर्थात् 1.85% झरेको छ। नेप्से इन्डेक्स 2702मा आइपुगेको छ। लगानीकर्ता आज आत्तिएका देखिन्छन्, प्रोफिट बुक गर्न, लस कभरलाई बुक गर्न हतारिएको देख्न सकिन्छ। तर के कारणले गर्दा हो त? एक किसिमले बजारमा चाहिँ लो भोलाटिलिटी चलिराखेको थियो। आज एक्कासी एकदम ठुलो भोलाटिलिटी सहित बजार गिर्यो। अब यो डर जुन प्यानिक सेलिङ छ, यो कहिले अन्त्य होला त? अनि हामीले रिसेन्टली सिमेट्रिकल प्याटर्नहरू हेरिराखेका थियौँ अनि एउटा ब्रेकआउट कुरिराखेका थियौँ, ठुलो डब्लुको हामी एनालिसिस गरिराखेका थियौँ। त्यो सिनारियोमा अहिले आजको बजारपछि के कस्तो परिवर्तन छ अनि त्यसपछि हाम्रो पोर्टफोलियोमा केही लिनपर्ने स्ट्राटेजी केही बदल्नु पर्ने हो अर होइन, यो कुरालाई समेट्दै आफ्नो तर्फबाट व्यक्तिगत राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 10 अर्बको कारोबार भएको छ, 2 करोड 25 लाख किताको कारोबार भयो। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने चाहिँ आज कुनै पनि सेक्टर हरियो छैन। आजको गिरावटलाई होटेलले अनि हाइड्रो पावरले ज्यादा योगदान दियो, त्योभन्दा बाहेक अरूमा समग्र नेप्सेको एभरेजमा गिरावट छ। 20वटा कम्पनीका लगानीकर्ताहरूले भने आजको गिरावटमा पनि कमाएका छन्। त्यसमा यो आत्मनिर्भर लघुवित्त अनि Narayani development bank, GLBSL, UNLB, PFL यी कम्पनीका लगानीकर्ताहरूले राम्रो कमाएका छन्। आज गिरावटलाई बढी पर्सेन्टेजको आधारमा योगदान दिनेमा चाहिँ एनजिपिएल, एसएफसिएल, जेएफएल, डिएलबिएस, एमएचसिएल र एमकेएचएल यी कम्पनीहरूमा भने आज गिरावट आएको छ। एनजिपिएल, एसएफसिएल अनि पिएफएल, पिएचसिएल र एसएचइएलमा चाहिँ टर्नओभर धेरै छ। 1,05,000 ट्रान्जेक्सन भयो, 310वटा स्क्रिप्ट्सको कारोबार भएको हामी देख्न सक्छौँ। अब यो मोटामोटी इन्फर्मेसन पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। आज हेर्न सक्नुहुन्छ क्यान्डल आज नेगेटिभ छ, रातो छ। यसको सङ्केत त हामीलाई केही दिनदेखि नै बजारले जब 2780 ब्रेक गरेन, जब बजार बढ्दै जाँदा केही धागावाला क्यान्डलको उपस्थिति देख्यो, यहीँ चाहिँ अलिकति वृद्धिमा शक्ति लुज हुँदै गएको हामीले देखेका थियौँ। अनि त्यसको बदलामा यता सपोर्ट चाहिँ माथितिर सरिराखेको थियो, रेसिस्टेन्सले त एउटै लेभलमा रियाक्ट गरिराखेको थियो होइन, तर सपोर्ट लेभल भने माथि माथि सर्दै गरे अवस्था थियो। आज भने यो एउटा डाइनामिक सपोर्ट जुन छ ट्रेन्ड लाइनको, त्यसको चाहिँ लोवर ब्रेकआउट भएको छ। अब यो यसलाई कुन रूपमा हेर्ने त? यो डब्लु आकार जुन एकदम बुलिसको एउटा राम्रो सिम्टम्सको रूपमा हेरिन्थ्यो, त्यसको एनालिसिस के हुन्छ भन्ने सन्दर्भमा चाहिँ प्राइसले देखाएको कुरा नै त्यो सत्य हुन्छ। जस्तै यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न अप्पर ब्रेकआउटको वेटिङ होइन, तर बजारले चाहिँ एउटा माथि गएर केही रेसिस्टेन्सलाई रिजेक्ट गर्दै लोवर ब्रेकआउट दियो। अब आज क्लियर कट ब्रेकआउट चाहिँ छैन होइन। अब आज केही राजनीतिक के हलचल पनि मच्या छ, यो कुरा पनि नोटिस गर्नुहोस्। डाइरेक्टली यसको बजारमा इम्प्याक्ट पर्यो भन्दा पनि अब इन्डाइरेक्टली परिरहेको हुन्छ। हुनसक्छ माहौल ठिक छैन, सरकारको पनि के हो के हो, अथवा रवि लामिछाने पक्राउ पर्दा पनि लगभग यस्तै यस्तै माहौल चाहिँ बनेको थियो। तपाईँहरूले कतिको नोटिस गर्नुहुन्छ, 2-3 दिन लागेको थियो त्यो फियर क्लियर हुनको लागि। अहिले दुर्गा प्रसाईलाई यो 3वटा कसुरमा मुद्दा चलाउने गरी तयारी भएको छ। साइबर क्राइम सहित साइबर क्राइम, कागजात किर्ते र मानहानिको कसुरमा अनुसन्धान गरिने र सोही बमोजिम मुद्दा चलाइने भनेर न्युज आयो होइन। अब यो न्युजहरूले ठ्याक्कै बजारलाई, मान्छेको बाइङ र सेलिङको प्लानलाई नै प्रभावित पार्न सक्छ भन्दा पनि एउटा मास साइकोलोजी चाहिँ अब सरकार गिर्ला कि भन्नेतिर ज्यादा शङ्का गयो, अथवा भनौँ यस्तो उल्झनवाला माहौलमा आफ्नो लगानी विथड्र गर्नु ठिक हो भन्ने लाग्यो कि हुनसक्छ।
आजको यो 81को हाई भोलाटिलिटी यो न्युजसँग केही न केही सम्बन्धित हुन पनि सक्छ। हामीले देखेका छौँ बेला बेलामा प्रचण्डले एउटा कुरा भन्दा अनि त्यसपछि अर्थ गभर्नरले एक थरी भन्दा, मौद्रिक नीतिले एक थरी भन्दा बजारमा त्यस्तो हलचल, प्रायः जसो नेगेटिभ हलचल हामीले आएको देख्न सक्छौँ। अरू न्युजहरू त पोजिटिभ नै छ। फेरि आर्थिक परिसूचकहरू पनि, विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च, 2 वर्ष अगाडि लगभग अब हालसम्मकै न्यून भन्ने न्युजहरू हामीले सुनेको हो। अहिले हालसम्मकै उच्च अर्थात् अर्थतन्त्र चलायमान हुन पर्याप्त छ भन्ने अर्थ लाग्छ। 3 महिनामा 4 खर्ब बढी रेमिटेन्स भित्रेको छ। असोजमा मात्रै 1 खर्ब 44 अर्ब भित्रेको न्युज आएको छ। भलै यो राम्रो न्युज होइन, रेमिटेन्स धेरै भित्रियो भन्दा त्यो झट्ट सुन्दा चाहिँ राम्रो सुनिन्छ, तर अर्थतन्त्रको दिगो प्रिन्सिपल अनुसार त्यो राम्रो होइन है। अर्को गुड न्युज, सेयर कर्जाको ब्याजदर 9.69%मै आयो। अरू पनि सबैजसो कर्जाको उसर ब्याजदर एकल बिन्दुमा झरेको छ र त्यो सेयरमा लगानी चाहिँ बढेको बढे नै छ है। ती न्युजहरू पनि छ। यो स्टक मार्केटमा जुन लगानी गर्ने ब्याङ्कहरूको लेन्डिङ छ त्यो चाहिँ बढेको बढे नै छ। त्यो न्युजहरू हामीले सुनिराखेका छौँ होइन। असोजमा पनि 5 अर्ब गयो, 3 महिनामा 15 अर्ब बढी कर्जा सेयरमा छ। यी कुराहरू हेर्दाखेरि बजारको आजको एक्सन पब्लिस न्युजहरू बिचमा चाहिँ अलिकति तालमेल देखिन्न। अनि यी न्युजहरूको आडमा बनेका, यो नेगेटिभ न्युजहरूको आडमा बनेको चाहिँ केही दिनमा फेडअप हुने, त्यो ब्रेकआउट चाहिँ फल्स हुने, त्यस्तो चाहिँ हामीले देखेका छौँ। यो मेरो अनुभवले त्यही भन्छ। त्यही भएर भोलि बजार तल झर्दै गर्दा मैले लगभग बोलिङ्गर ब्यान्डको ठ्याक्कै मिडिल ब्यान्डमा आएको छ। भोलि मिडिल ब्यान्ड 11-12 बजेभित्र तोडेर एउटा राम्रो ह्यामर क्यान्डल बन्यो भने तपाईँले अचम्म मान्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर अब यो ब्रेकआउटको चाहिँ हामीले स्पष्ट एउटा सोलिड भ्यालिडेसन चाहियो कि हामीलाई है, त्यो चाहिँ तपाईँले नोटिस गर्नुहोला। यसको लागि तपाईँले हाइकेनासीको पनि प्याटर्न फलो गर्न सक्नुहुन्छ। हाइकेनासी भनेको एउटा एभरेज भ्यालुलाई इन्क्लुड गरेर बनाएको हो। आज एउटा ह्यामर क्यान्डल पनि देखिन्छ र ट्रेन्ड लाइनको सोलिड ब्रेकआउट भएको छैन। सोलिड ब्रेकडाउन भयो भने के गर्ने त भन्ने कुरा चाहिँ हेर्नु, प्राइसले देखाएको कुरा पत्याउने हो, हामीले अरू कुरा फलो गर्ने होइन है। प्राइसले जे देखाउँछ त्यसलाई हामीले फलो गर्ने हो है। म बारतिरै आएँ। अब इन्डिकेटरहरूमा पनि केही परिवर्तनहरू चाहिँ आएको हुनुपर्छ आज, किनकि आजको गिरावट अलिक सिग्निफिकेन्ट छ। आरएसआई 51को जोनमा आइसकेको छ। एमएसिडी हेर्नुहुन्छ भने अहिले बाई सिग्नल अर्को एउटा हुक बन्ने प्रयासमा छ, सेल सिग्नलको तयारीमा छ, तर सेल सिग्नल आइसकेका छैन। अर्को बोलिङ्गर ब्यान्ड त हामीले हेरिराखेका छौँ। यी कुराहरू हेर्दाखेरि चाहिँ अब मन्थली टाइम फ्रेम हेर्दा बजार बुलिसमा छ। मुभिङ एभरेज हेर्ने हो भने 200 दिनको मुभिङ एभरेज हेर्ने हो भने बुलिसमा छ बजार, सर्ट टर्ममा गिरावट छ भन्ने बित्तिकै बजारले भन्न खोजेको कुरा तपाईँ बुझ्नुहोला। 200 दिनको मुभिङ एभरेज भनेको यहाँनिर छ, हेर्नुहोस् इन्डेक्स है, सरी यो मन्थलीमा डेलीमा लगाउँ ल, फेरि 200 महिनाको आउँछ। 2298 भनेको एउटा बुल बियरको एउटा सिमाना पनि हो, जसलाई ब्रेक गरेर केही महिना अगाडि मात्रै बजारले बुलिस ब्रेकआउट दिएको थियो, यहाँ हेर्न सक्नुहुन्छ। र बुलिस बजारमा गिरावटहरू खरिदका अवसर हुन्छ। कतिपयलाई ओहो यो स्टक किन्छु भन्ठानेको थियो, बढिसकेछ जस्तो लागेलाई त अवसर पनि आयो होला होइन। अब सबैभन्दा चिन्तावाला व्यक्तिको एङ्गलबाट बजार विश्लेषण गरौँ। यो गिरावट भए खरिदको अवसर भन्ने कुरा सबैलाई थाहा छ, त्यतातिर डेप्थमा नजाउँ। अहिले कसलाई चिन्ता छ यो बजार गिरावटप्रति भन्दा प्रोफिट एकदम राम्रो भएको हो, अब अलि थप प्रोफिट हुन्छ भनेर होल्डिङ गरिराखेका उहाँहरूको प्रोफिट त आज अलिकति खुम्च्यो नि त, 3-4 3% जति स्टक हेरेर विभिन्न थरीको होइन, खुम्च्यो नि त पर्सेन्टेज त होइन, 2% जति आज झऱ्यो नि त। भोलि 2% झर्ला, पर्सि झर्ला, के गर्ने, बजार तलै जाने हो कि, उहाँहरूलाई त्यो डाउट छ। उहाँहरूको एङ्गलबाट म भन्छु, यस्तो अवस्थामा अब हेर्नु सर्ट टर्म हो भने यो चाहिँ अब गिरावटहरूमा चाहिँ प्रोफिट बुकिङको एउटा मौका हुनसक्छ। फेरि बजार केही रिभाइभ भएको पनि हो, बजार 2441बाट बढ्दै गएर 2700 पुगे पनि त हो, यही बिन्दुको हिसाबले 300 अङ्क माथि पनि छौँ। सिमेट्रिकल प्याटर्नको लोवर ब्रेकआउट हो, जसले जे कुरा गरे पनि आखिर प्राइसले देखाएको कुरा सत्य हो नि। तर प्रोफिट बुक गर्ने कुरा तपाईँले अब 2 दिन कुर्ने, 3 दिन कुर्ने, अनि हेरौँ न त भन्ने, अनि पाँचौँ दिन आएर बेच्ने भनेर तपाईँ सक्दै सक्नुहुन्न। तल ब्रेकआउट दियो त मतलब अब बोल्ड डिसिजन लिने, कि आज लिनुभयो कि भोलि लिनुभयो, अब बजार तलै गए पनि यहाँ आए पनि तपाईँले बेच्न सक्नुहुन्न, हो कि होइन? भनेपछि यो क्विक डिसिजन चाहियो यहाँ। प्रोफिट बुकिङ गर्ने साथीहरूले प्रोफिट भएको छ, 1-2% लस छ, यसो गिरावटको रिस्क लिन चाहनुहुन्न भने अझ म मध्यमार्गी बाटो पनि छ, के त भन्दा 50% कितालाई ट्रायल गर्ने। अझ यो बेलामा म चाहिँ मन्थली टाइम फ्रेममा बुलिस भएको हुनाले 25% कितामा मात्रै ट्राई गर्नु पर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। तर 50सम्म जान सक्यो। कसैलाई ए गिरावट त होला, तर एक दिन एउटा ब्याड न्युज आएको हो नि, यत्रो भोल्युम आइराखेको छ, सबैतिर गुड न्युजै गुड न्युज छ, किन बेचेर रिस्क लिने होइन भन्नुहुन्छ भने अब बेचेको साथीहरूले स्टप लस पनि 2780मा लगाउने या एकदम थोरै किता बेचेर ट्रायल मात्रै गर्ने। यसरी पनि तपाईँले मध्यमार्गी बाटो अपनाउन सक्नुहुन्छ। अब कथम कदाचित यसको लोवर ब्रेकआउटै भएको हो भने चाहिँ फर्दर कुन सपोर्टमा बजार एट्र्याक्ट होला भन्दाखेरि बजार चाहिँ यो सपोर्टमा बजार एट्र्याक्ट हुन्छ 2441। यो ब्रेक डाउन भयो भने चाहिँ आज स्पष्ट भइसकेको छैन, भोलि ह्यामर क्यान्डल बन्न सक्ला। 1-2 दिनभित्र यो ट्रेन्ड लाइनले म्याग्नेटको काम गर्यो भने त्यो हेरौँला, लोवर ब्रेकआउटै भयो भने चाहिँ फर्दर सपोर्ट तलै छ होइन। यसरी अब बजारको दिशाबारे पनि तपाईँ त्यो धेरै चिन्ता गर्ने होइन, त्यो हाम्रो हातको कुरा होइन कि। बस तपाईँले दुईटा करिडोर बनाउनु भएको छ, बजारले लोवरतिर दिशा देखायो, तपाईँ लोवरतिर गर्नु, बायरहरूले 2780को ब्रेकआउटलाई बाइङको एउटा अवसरको रूपमा हेर्नु, अनि अर्को सर्ट टर्म ट्रेडरले यसलाई चाहिँ सेलिङको एउटा बाटोको रूपमा हेर्नु। हामी त दुवै सिचुएसनको लागि हामी प्रिपेयर्ड हुनुपर्छ बजारमा है। यो अब यो हरेक स्टक वाइज पनि केही फरक होला, त्यो चाहिँ आफ्नो स्टकमा हेरेर डिसिजन लिनु होला। मैले चाहिँ यही कुराहरू गरेँ होइन, बाँकी फर्दर बजारले देखाएको एक्सनलाई तपाईँले फलो गर्नुहोला। बजार बढ्छ घट्छ, 7 दिनमा कहाँ पुग्छ, ए यो त 1800 पुग्ने हो कि या 4000 पुगिहाल्छ नि, यी दुइटै चरम मानसिकताबाट चाहिँ निक्लिनु होला। कुन सिचुएसन छ बजारमा टेक्निकल्ली त्यहीमा हामीले एक्सेप्ट गर्दै अगाडि बढ्नुपर्छ है त। हस् त, यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।